नेपालमा एकताका एकदमै प्रचलित बाइक भनौँ, युवा माझ एकदमै लोकप्रिय बाइक हार्टफोर्ड 2018 को बारेमा केही कुरा गर्न जाँदैछौँ। हामीले भिडियोमा देख्न सक्छौँ रातो र कालो कलरको बाइक जुन चाहिँ मोडिफाइड भएर भनौँ नयाँ अपडेट भएर चाहिँ फेसलिफ्ट भएर आएको हो। यो बाइक हामी देख्न सक्छौँ कि पछाडिको पाङ्रा पनि अर्कै टाइपको छ र पछाडि हामीले केही सामान राख्ने टुरमा जानको लागि भनेर ब्याक सिट पछाडि त्यस्तो पनि राखिएको छ र यसमा अहिले ब्ल्याक कलर पनि हामीले देख्न सकिरहेका छौँ। यो बाइकको कुरा गर्दाखेरि पहिला पहिला युवाहरूमा एकदमै प्रचलित भएको थियो, तर पछि केटिएम ड्युक र एक्सआर अनि एफजी जस्ता बाइकहरू आइसकेपछि चाहिँ यो बाइकको सेल्स अलिकति कम हुन गएको थियो। तर अहिले भने भिआरले अलिकति फेसलिफ्ट गरेर दुईवटा भर्जनमा ल्याएको छ, 150 सिसी र 223 सिसीको। साथीहरू, अहिले हामीले देखिरहेको बाइक भने 4 स्ट्रोक 223 सिसीको हो। यसको कम्प्रेसन रेसियो 9.2:1 छ। डाइमेन्सन भने 2110 into 850 into 1230 mm रहेको छ। यसको will base भने 1375 mmको छ भने ड्राई वेट चाहिँ 140 kg रहेको छ। यसलाई हामी इलेक्ट्रिक साथसाथै किक स्टार्ट गर्न सक्छौँ र फ्युल सप्लाई चाहिँ कार्बोरेटर रहेको छ। यसमा फाइभ स्पिड गियर रहेको छ र अगाडिको सस्पेन्सन भने डबल पेरिस्कोप र पछाडिको सस्पेन्सन चाहिँ मोनोसक रहेको छ। यसको ब्रेकको कुरा गर्दा अगाडि र पछाडि दुवैमा डिस्क ब्रेक लगाइएको छ। यसको अगाडिको बाइकको टायरको साइज 100/90 र लेयर 19 रहेको छ भने यसको पछाडिको टायरको साइज 120/90 र लेयर 18 रहेको छ। 12 लिटरसम्म पेट्रोल अट्न सक्ने ट्याङ्की भएको यस बाइकको माइलेज भने 30 किलोमिटर पर लिटर रहेको छ। त्यस्तै 150 सिसीको कुरा गर्दाखेरि त्यो पनि 4 स्ट्रोकै हो। यसको 149 सिसीको रहन्छ र यसको कम्प्रेसन रेसियो भनेको 9.6:1 र डाइमेन्सन 2190 into 880 into 1240 mmको रहेको छ। will base same छ 1375 mm र ड्राई वेट भने केही कम छ 123 kg र यसको माइलेज भने 37 kmpl रहेको छ। 2018 को मोडलको भिआर बाइक डिजिटल भएर आएको छ। हामी देख्न पनि सक्छौँ कि डिजिटल र हामीले त्यहाँ स्पिडोमिटरहरू पनि देख्न सक्छौँ। न्युट्रलको लाइट पनि बलिरहेको छ। यसको बाइकको चाहिँ नयाँ लुक्सको बारेमा हामीले कुरा गर्नुपर्दा चाहिँ यो बाइक अलिकति हेर्दाखेरि भिआर जस्तो देखिन्छ र हामीले देख्न पनि सक्छौँ यसको अगाडिको सस्पेन्सन एकदमै राम्रो छ र अगाडिको हेडलाइट पनि हामीले देख्न सक्छौँ कि भिआर अलिकति XR जस्तो टाइपको पनि देखिन्छ र ओभरअल हामीले हेर्न सक्दाखेरि ब्ल्याक कलर एकदमै राम्रो देखिएको छ र यो बाइकको साउन्ड पनि एकदमै पहिला पहिला चाहिँ युवा माझमा एकदमै लोकप्रिय पनि थियो। हेरौँ नयाँ बाइकको यसको साउन्ड कस्तो छ। भिआर बाइक साउन्ड चेक। र यो बाइकको मूल्य भने 150 सिसीको 3,80,000 र 223 सिसीको भने 4,85,000 कम्पनी मूल्य रहेको छ। र यसरी नै नेपाल र नेपालीसँग सम्बन्धित कुनै पनि कुराको बारेमा जानकारी पाउनु मन छ भने हामीलाई तल कमेन्ट बक्समा लेख्नुहोला। नेपाल र नेपालीको भलो होस्। जय नेपाल।